जय श्रीमन्नारायण। आज श्री स्वस्थानी व्रत कथाको कथा वाचन गर्ने क्रममा म अष्टविंशोध्याय अर्थात् 28औं अध्यायमा पुगेको छु र 28औं अध्याय सुरु गर्नु पूर्व म आजको स्तुति अर्थात् मङ्गलाचरण सुरु गर्न गइरहेको छु। ॐ यं वरिमहा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिर्मच चन्दनचलचितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलस मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शीर्षस्थाने परमेश्वरे कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। जय शीर्षस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अतः अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूको सम्पूर्ण कुरा सुनि भात समाइन्। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा। तेरो यस्तो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार शीर्षस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यस्तो वचन सुनि आफ्ना घर गए। यस्तो वचन दिई आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडा टेकी घस्रदै मुख धुन भनी शाली नदीको पानीमा जाँदा शाली नदी सुकिन र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई। मुख नधोइकन खाउँ भन्दा त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झैँ भुइँमा पछारिई मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावतीले 5 वर्षसम्म शाली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनको मनमा विचार भयो, मैले कस्तो अपराध गरेछु। यति मनमा भनी नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरू नजिकै गई सोध्न लागिन्, हे तपाईँहरू कुन देवताको पूजा गर्दै हुनुहुन्छ? तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिनँ, केही गर्न सक्दिनँ। म के पापले यस्ती भए, कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्नका लागि यहाँ स्नान गर्न आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप गरेकी थिएन। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेथे। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि त्यही व्रत गर्नु भनी उपदेश दिएका थिए। अप्सराहरू पनि त्यसै भन्छन् भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यका अहङ्कारले नासिदा रहेछन्। अब पनि यो व्रत गर्छु भनी अप्सराहरूसित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि आफू अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोकतर्फ स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको मासिक पूजा गर्ने गरेकी थिए। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूको पूजा गर। चन्द्रावतीले पनि हवस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवा सम्पूर्ण सामग्री सिद्धि भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावती पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्यपात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिले मैले अज्ञानताले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथे, अब अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भएकी यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा विष्णु पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणादित्य पनि अति स्थूल पनि देवताकी देवता पनि यस्तै त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकौँला? म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्घ्य दिइन्। पूजा सकेपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भई रहिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा कोही यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नौरासित चाँडो भेट होस्। यति भनी चन्द्रावतीले प्रसादको सबै थोक आठ आठ सङ्ख्याको दरले शाली नदीमा बहाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रत कीर्तनाम अष्टविंशोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः। उपनयतु।